सबै मान्छेले यिनीहरू के लाग्छ भने, मलाई पनि लाग्थ्यो होइन, के लाग्छ भने त्यो फेजमा हुँदाखेरि म अरू जस्तो होइन नि होइन, म त कहाँ अरू जस्तो हो त होइन, म त डिफ्रेन्ट हो भन्ने फिल हुन्थ्यो। तर खाने मान्छे एट the and त्यही हो होइन, त्यही हो, सबैको लाइफ एउटै तरिकाले चल्छ होइन। बिहान उठ्यो, म्यानेज गर्नु पऱ्यो, पैसा छैन कसलाई ठग्नु पऱ्यो, ठग्या त हो नि कोहीसँग मागेर त्यो यो गर्छु भनेर खाना लाग्यो भने ठग्या हो होइन। तिमीहरूले सोचे जस्तो हामीले सोचे जस्तो लाइफ बन्दैन कि होइन, नबन्ने रहेछ यो कुराले गर्दा होइन। हामीले यहाँ पनि खासै धेरै त्यो प्रोग्रामको कुरा त गर्दैनौँ हामीले, तर जस प्रोग्राम पनि भन्छ नि हामी खाने मान्छेको rehab, death or hospital, jail होइन, त्यो कुराहरू एन्ड हो भनेर। यो कुरा चाहिँ एकदमै 100% ट्रुथ रहेछ कि होइन, 100% यो कुरा ट्रु हो। अनि त्यही भएर चाहिँ बेलैमा आइडेन्टिफाई गर्न पायो भने चाहिँ राम्रो हो। नमस्ते, मेरो नाम प्रवेश खड्का। सो अब फाउन्डेसनमा आउनुको रिजन त अफकोर्स एडिक्सनमा परेर हो है। फर्स्ट अफ अल के भएको थियो भने अब सबै कुरा ध्वस्त भइरहेको थियो होइन। अनि हुन्छ नि एउटा अब कहाँ गइरहेको थिएँ के गरिरहेको थिएँ भन्ने नै थाहा थिएन मलाई होइन। अलमोस्ट इयर जति म एडिक्सनमा परिरहेको थिएँ होइन। अनि त्यो पछाडि अब लास्टमा के भयो, सबै कुरा चाहिँ लस हुँदै गयो मेरो होइन। एउटा करियर बिल्डअप गरिरहेको थिएँ, एउटा एजुकेसन बिल्डअप गरिरहेको थिएँ। अनि त्यो पछाडि एउटा जस फ्यामिलीमा एकदमै राम्रो भइरहेको थियो होइन, एभ्रिथिङ वाज पिकिङ होइन। अनि त्यो पछाडि अब सब आफ्नो हातबाट गइरहेछ है, अनि I lost everything भन्ने वाला फिलिङ हुन थाल्यो। अनि त्यो पछाडि के गर्नु त अब होइन, घरमा कुरा गरियो, घरमा सल्लाह गरियो। अनि सुरुमा त अब उहाँहरूले पनि मान्नु भएन, किनकि अब यो रिहेबिलिटेसन भन्ने कुरा त हाम्रो सोसाइटीमा यत्तिकै पनि नराम्रो छँदैछ होइन। अनि उहाँहरूले पनि मान्नु भएन सुरुमा त्यो कुराहरू। अनि तर नमानेपछि म चाहिँ होस हुँदै गएँ क्या, मेरो कन्डिसन होइन होस हुँदै गयो। अब बिहान उठ्यो, उठ्ने बित्तिकै खानु परेको छ होइन, सुत्न गयो सुत्ने बित्तिकै खानु परेको छ, निन्द्रा पनि लाग्दैन, केही हुँदैन होइन, एकहोरो यत्तिकै रुमको रुममै। अब अरू बेला बाहिर गएर कन्टेन्टहरू क्रिएट गरिराख्ने मान्छे होइन, बाहिर गएर त्यो सोसल मिडियामा धेरै प्रकारको त्यो पेजहरू अथवा धेरै प्रकारको त्यो कुराहरू ह्यान्डल गरिराख्ने मान्छे होइन, अब एक्कासी सब कुराबाट आइसोलेट भएर बस्दा त मलाई पनि त फिल भयो नि त होइन, ल I'm going into something होइन। अनि त्यो भइसकेपछि अब घरमा कुरा राखेँ मैले। पछि गएर चाहिँ ल फाइनल्ली उहाँहरूले चाहिँ एग्री गर्नुभयो, एकदमै होस् त्यो एकदम सुसाइडल स्टेटसम्म पुगेपछि उहाँहरूले एग्री गर्नुभयो होइन। अनि त्यो भइसकेपछि होप फाउन्डेसनमा आइपुगेँ म। प्लस टूसम्म केही थिएन मेरो होइन। प्लस टू दिँदाखेरि म कहिले दिएको भने 2023मा एन्ड गरेँ मैले मेरो प्लस टू होइन। प्लस टूसम्म सबै कुरा ठिक थियो, म खाँदिनँ पनि थिएँ, इभन स्मोकिङ धरि गर्दिनँ होइन। अनि त्यो पछाडि चाहिँ एउटा फ्यामिलीले चाहिँ बाहिर जानुपर्छ भन्ने कुरा राख्न थाल्यो। मलाई जान मन थिएन, मलाई सिए गर्छु भन्ने मन थियो। अनि तर के भयो भने अब उहाँले होइन you have to manage your finance, you should go भन्ने कुरा राखेर जबरजस्ती जस्तै कुरामा म गएँ होइन, दुबई गएर आएँ। अनि त्यो भोइड थियो क्या मलाई चाहिँ, अब हुन्छ नि होइन, मैले सानैदेखि चाहिँ यो कुरामा प्र्याक्टिस गरिरहेको छु अथवा यो स्किल्समा डेभलप गरिरहेको छु मेरो। अनि त्यो कुराहरू चाहिँ गर्न नपाउँदा एउटा एम्प्टिनेस फिल हुँदो रहेछ क्या होइन। अनि उहाँ गएर चाहिँ त्यस्तो धेरै त होइन, बट मन्डे मेरो छुट्टी हुन्थ्यो होइन, मन्डे मेरो छुट्टी हुन्थ्यो, मन्डेमा चाहिँ एल्कोहल प्र्याक्टिस हुन थाल्यो क्या होइन, एल्कोहल प्र्याक्टिस हुन थाल्यो मेरो। अनि बेला बेला अब दाईहरूको इन्फ्लुएन्समा चुरोट सुरोट खाइदिने है बेला बेला गर्ने। अनि त्यो भएपछि अब मलाई उहाँ पनि त्यो सेटिस्फाई नै हुन सकिनँ, एक त पैसा पनि राम्रो थियो होइन, सबै कुरा राम्रो थियो, सेटिस्फाई नै हुन सकिनँ। नेपाल आएँ फर्केर होइन, नेपाल आएँ। नेपाल आइसकेपछि त अब यत्तिकै त्यो लाइक मैले केही गर्न सकिनँ यार भन्ने कुरा यत्तिकै मनमा छँदै थियो होइन, सबै कुरा वेस्ट भयो, ल अब त म केही गर्न सक्दिनँ भन्ने कुरा फिलिङ छँदैछ। एक त फ्यामिलीको डिसपोइन्टमेन्ट सुन्नु परिहाल्यो होइन। त्यो सुनिसकेपछि अब आफूलाई सेल्फ डाउट गर्ने, सेल्फ पिटी गर्न थाल्ने होइन, आफूलाई नि ए यस्तो भयो मेरो भन्न थाल्ने होइन। अनि त्यो पछाडि चाहिँ त्यही अब केटाहरूसँग बस्ने, केटाहरूसँग कुरा गर्ने, ओइ साथी यस्तो भयो यार भन्ने, खान त तान्न त ठिक हुन्छ होइन भन्ने, अनि ल नि त भनेर गर्न थालेँ। गर्दा गर्दै अलमोस्ट इयर जति चाहिँ म त्यसरी नै इन्फ्लुएन्स हुन थालेँ। पछि गएर चाहिँ अलिक नेक्स्ट लेभलमै पुगेँ म पनि होइन, किनकि अब त्यही हो, this is progressive होइन, प्रोग्रेसिभ हुँदै गयो मेरो पनि। अनि that's it. कस्तो भने अब नेक्स्ट लेभलमा पुग्न पनि त्यही सर्कल पनि नेक्स्ट लेभल हुँदै गयो होइन। अब सुरुमा त त्यही स्मोकिङ गर ल, रेगुलरली स्मोकिङ गर्न थाल्यो होइन, अथवा त्यो पछाडि गाँजा रेगुलरली तान्न थाल्यो होइन। अनि एउटा पोइन्टमा गइसकेपछि अब के भयो भने झन् त्यो ठिकै नभए जस्तो के, लाइक सबै कुरा फिक्स हुन्छ भनेर युज गरेर जस्तो थियो नि त, एउटा रिलिफ होस् अथवा म यो कुराबाट बाहिर निस्क्यौँ होइन भन्ने कुराले त युज गरिरहेको थिएँ, तर त्यो नहुने रहेछ कि होइन, त्यो भएन। अनि एक त कहाँ बुझेको हुनु आफूले होइन के भइरहेछ भनेर। अनि त्यो भइसकेपछि अब फ्रेन्ड सर्कल पनि अझ त्यो लेभलबाट बढ्दै गयो। अब किनकि अब हिँड्ने त्यस्तै केटाहरूसँग हिँड्न थालियो होइन, टोल समाजमा कस्तो हुन्छ अब गाँजा खाने नर्मली एभरेजमा होइन, वेलमा कस्तो हुन्छ होइन, अब त्यस्तै केटाहरूसँग हिँड्न थालेँ। हिँड्न थालिसकेपछि अब ए यो दाइ त यो पो रहेछ है भनेर हेलो होइन, यो दाइ त यो पो रहेछ है भनेर हेलो भनेर यसरी चिनजान बढ्दै गयो। चिनजान बढिसकेपछि हाम्रो चाहिँ बसिराख्ने ठाउँमा एउटा लाइक एकदमै त्यो एकदम त्यो नर्मल टाइपको ठाउँ छ क्या बस्ने चाहिँ होइन। हामी पहिला त्यो जक्सन भनौँ न होइन, बस्ने ठाउँ चाहिँ नर्मल टाइपको ठाउँ छ, मान्छेहरू नर्मल मान्छे पनि आएर चिया कफी खाने ठाउँ होइन। अनि त्यहाँनिर चाहिँ अब विभिन्न प्रकारका मान्छेहरू आउने, अब त्यही टोले दाईहरू आउने होइन विभिन्न प्रकारको। अनि त्यो भइसकेपछि अब उनीहरूको लागि उनीहरूको अगाडि कुल त हुनु पऱ्यो। अनि उनीहरूले पनि अब त्यस्तो त्यस्तो कुरा खान थाले। अनि ल होइन हो कि क्या हो, लाइक यसको त प्रोसिजर पनि खतरा छ, this is straight out of movie भने जस्तो फिल हुन थाल्यो क्या। अनि त्यो कुलनेसको लागि पनि स्टार्ट हुन थाल्यो त्यो कुरा होइन, हुन्छ नि अब उनीहरूको सर्कलमा म पनि एक्सेप्टेड हुँ भन्ने कुराले गर्दा नि त्यो कुरा स्टार्ट हुन थाल्यो मलाई। अनि नेक्स्ट लेभलमा पुगेँ। अनि त्यो नेक्स्ट लेभल पुगिसकेपछि त अब नेभर लुकिङ ब्याक भयो अनि गएको गयो है त्यहाँबाट। मलाई एडिक्सनको शिकार कतिखेर भयो भनेर थाहा भयो भन्दाखेरि मेरो लाइक मैले होइन एट the age of 16देखि नै एकदमै सोसियल मिडियाहरू ह्यान्डल गरिरहेको थिएँ। अनि एकदम कम्युनिटी एकदम राम्रो बिल्डअप भएको थियो क्या मेरो होइन, अनि राम्रो बिल्डअप भएको थियो। अनि पछिको टाइममा मैले टिकटकहरू छोडेर इन्स्टाग्राममा सिफ्ट भएको थिएँ 2024बाट होइन। अनि विदिन 6-7 मन्थ मेरो राम्रो ग्रो भयो होइन। एभरेजको ड्यासबोर्ड 3-4 मिलियनमा जाने, फलोवर 3500 हिट हानेको थिएँ मैले होइन। अनि त्यो सब पिक भइरहेको थियो। अनि एक्कासी अब त्यो हेरिन्छ नि त आफूले, ल I came this far भन्ने कुराहरू त्यो गर्नै छोडिरहेको थिएँ क्या मैले, टाइमै दिन पाइरहेको थिइनँ होइन, टाइमै दिन पाइरहेको थिइनँ। ल भिडियो हालेको कति भयो, 2 हप्ता अगाडि, ल हो र भने जस्तो होइन। अनि आफूलाई टाइम गएको पनि थाहा छैन होइन, ल यो पोस्ट गरेको कहिले, ल 3 हप्ता अगाडि हो र, ल यो पनि थाहा छैन। अनि अब कहिलेकाहीँ लाइभ बसिन्थ्यो होइन, आफ्नो पारा पनि त्यस्तै लाइभ बस्दा झा भएको बेलामा है। अनि त्यो गर्दाखेरि अब कहिलेकाहीँ यसो त्यो त्यही आफूले हेर्दाखेरि नि ल म त यस्तो थिएँ र भने जस्तो फिल हुन थाल्यो क्या। अनि मेरो रिलेसनसिप पनि बिग्रिन थाल्यो पछि गएर होइन। It was like 4 इयर्ससँग हामी टुगेदरै थियौँ होइन कलेज टाइमदेखि। अनि त्यो कुरा पनि बिग्रिन थाल्यो। अनि त्यो लाइक I love her धेरै होइन, त्यो कुरा बिग्रेपछि चाहिँ मलाई चाहिँ अनि फिल हुन थाल्यो कि ल होइन म त एकदमै यो रक बटमै हिट हान्न थालेको छु नि त भनेर फिल हुन थाल्यो। अनि त्यस्तै कुराहरूले चाहिँ मलाई चाहिँ अनि अलिकति आइडेन्टिफाई गर्न थाल्यो कि लाइक this isn't me होइन, यो म होइन, यो कुराले मलाई त एकदमै बनाउनु रहेछ होइन, एकदमै डेड बनाउनु रहेछ भन्ने कुराहरू फिल हुन थाल्यो। फ्यामिलीलाई चाहिँ कतिखेर थाहा भन्दा उहाँहरूले गेस त गर्नुभएको थिएन है, म खान्छु यताउति भनेर त्यस्तो गेस चाहिँ गर्नुभएको थिएन, त्यस्तो हरकत चाहिँ गरेको थिइनँ मैले जहाँसम्म थाहा छ मलाई है घरमा। अनि कतिखेर थाहा भने अब केही गरिरहेको थिइनँ नि म, एकदम प्रोडक्टिभ बसिराख्ने मान्छे होइन, केही गरिरहेको थिइनँ, प्रोडक्टिभ बसिराख्ने मान्छे। उहाँहरूले पनि अब ल यो त क्लास पनि गइरहेको छैन, यो त कलेज पनि गइरहेको छैन, न त यसले पोस्टहरू गरिरहेको छ, के चाहिँ गरिरहेको छ त, दिनभरि कोठामा बस्ने, न त उसको गर्लफ्रेन्डसँग बाहिर गइरहेको छ भन्ने कुराहरू पनि अब सोध्नु थाल्नुभयो क्या मलाई। अनि के भएको थियो भने जस्ट मेन कुरा चाहिँ कहाँबाट सुरु भयो भने मैले ठ्याक्कै एउटा क्यामेरा किनेको थिएँ होइन, क्यामेरा किनेको थिएँ। अब चाहिँ होइन फुल्ली प्रोफेसनल्ली फुल फ्लेज नै लाग्छु यो फिल्डमा भनेर क्यामेरा किनेँ। अनि क्यामेरा किनेको 3-4 महिना पछाडि मैले सिधै गएर बेचिदिएँ कि। अब एक दिन त मैले ढाँटेँ नि साथीलाई दिएको थिएँ होइन, 2 दिन ढाँटेँ साथीलाई दिएको थिएँ, अर्को दिन भाडामा दिएको थिएँ भने ढाँटेँ। तर एक न एक दिन त त्यो कुरा बाहिर निस्किन्छ नि त। बाहिर निस्केपछि चाहिँ कहाँ गयो भन्दाखेरि होइन मैले त बेचेर खाइदिएँ भन्दाखेरि त्यहाँबाट चाहिँ उहाँहरूले गेस गर्नुभयो होइन, ल यसो चालामाला बुझ्दा चाहिँ अब यो चाहिँ परेछ भनेर चाहिँ गेस गर्नुभयो उहाँहरूले। अनि त्यो पछाडि चाहिँ गेस गरिसकेपछि त्यही गेस गरे पनि नर्मली लिनुभएको थियो क्या, उहाँलाई थाहा थिएन यो लेभलसम्म पुगिसकेको छ, यो केही टेन्सन भयो होला अथवा केही कुरा भयो होला र त यसले गर्यो नि, नत्र यस्तो गर्ने मान्छे होइन भनेर चाहिँ भनिरहनु भएको थियो। तर रियालिटी त के हो मलाई थाहा थियो होइन। अनि त्यो भइसकेपछि आफै बिस्तारै बिस्तारै कुराहरू ओपन गर्दै गएँ मैले पनि, यस्तो हो यस्तो हो म यहाँसम्म पुगिसकेँ भनेर। अनि त्यो पछाडि चाहिँ इजी भयो मलाई। त्यही मसँग सुरुमा चाहिँ पैसा त्यही मेरो स्पोन्सरबाटै आउँथ्यो होइन, सुरु सुरुमा स्पोन्सरबाटै हुन्थ्यो पैसाहरू। अनि नर्मल्ली ब्रान्ड डिल्सहरूबाटै भइरहेको थियो मेरो पैसाहरू होइन। अनि पछि दुबईबाट आउँदाखेरि पनि मसँग राम्रै थियो ब्यालेन्सहरू, किनकि घरमा पठाउनु पर्ने हालत थिएन, आफैसँग हुन्थ्यो। अनि एक दुईवटा ठाउँमा जस्ट रिटर्न आउने ठाउँ पनि थियो होइन, त्यो भएर सजिलो भयो। अनि लाइक रिसेन्टली यहाँ आउनुको चाहिँ 2-3 महिना अगाडि चाहिँ मसँग जिरोमा पुग्यो ब्यालेन्स होइन। अब पुगिहाल्छ नि एउटा टाइम है, जिरोमा पुग्यो ब्यालेन्स। त्यहाँदेखि चाहिँ मैले आफ्नो त्यो एसेट्सहरू होइन, जति कुराहरू एसेट्सहरू राखेको छु त्यो एसेट्सहरू बेच्दै बेच्दै गएको होइन। नत्र चाहिँ त्यही थियो मसँग अलरेडी थियो होइन, एउटा टाइममा मैले सेभ गरेर राखेको पैसाहरू, त्यो पैसा सर्कुलेट गर्दै गएँ, अनि सकेपछि अब आफ्नो एसेटहरू सर्कुलेट गर्दै गएँ होइन। अनि त्यो पनि सकेपछि त ल छानाबाट खसे जस्तो फिल हुन थाल्यो मलाई। घरमा त्यसरी त त्यो चोरी टाइपले चोरी गरेन, तर कहिलेकाहीँ यसो ओछ्यान मुनिबाट 1000-1500 झिक्दिनु त गरिहाल्यो नि होइन। त्यो कहिलेकाहीँ नहुँदा के नहुँदा त्यो चाहिँ गऱ्यो। अब त्यो कुराले गराउँदो पनि रहेछ क्या होइन।
किनकि अब एनी how खानै पऱ्यो है, एनी how गर्नै पऱ्यो, नत्र बस्न नसक्ने, नत्र सुत्न नसक्ने होइन, नत्र केही कुरै गर्न नसक्ने नि, ऱ्यान्डमली हिँड्न त नसक्ने होइन। अनि त्यो भइसकेपछि त अब देखेपछि त ल पैसा त्यहाँ छ भनेर देखेपछि त अब अफकोर्स गइहाल्छ नि मान्छे होइन। अनि म पनि त्यही भएँ, गरेँ गर्नु त, तर नेक्स्ट लेभलसम्म चाहिँ गरिनँ। जस thank God होइन, thank God अलिकति अर्ली स्टेजमै चाहिँ उहाँहरूले चाहिँ मलाई स्पेस प्रोभाइड गरिदिनु भयो, त्यसको लागि चाहिँ एकदमै त्यो खुसी लाग्छ क्या मलाई पनि। अनि जस मेरो चाहिँ रिलेटिभहरूले पनि अन्डरस्ट्यान्ड गरिदिनु भयो मलाई, किनकि मेरो यहाँको यो ट्रिटमेन्टको ब्याकअप चाहिँ मेन मेरो मेन फ्यामिलीबाट आएन क्या मलाई, मेरो चाहिँ रिलेटिभबाट आयो होइन, मेरो फुपूबाट। अनि उहाँले चाहिँ जुन लेभलको अन्डरस्ट्यान्डिङ गरिदिनु भयो मलाई है, जुन लेभलको त्यो कुराहरू बुझिदिनु भयो होइन, जुन लेभलको त्यो स्पेस दिनुभयो, त्यो चाहिँ एकदमै त्यो खतरा लाग्छ क्या आफूलाई पनि। सायद मेबी कहिले आफूले गरेको did return भयो कि जस्तो पनि फिल हुन्छ होइन, तर जे होस् एकदमै त्यो कुराले चाहिँ मलाई आफै पनि भित्रबाट I have someone होइन, I have someone जो चाहिँ मेरो लागि छ भन्ने चाहिँ फिल हुन्छ। एडिक्सनमा फसेँ चाहिँ लगभग जस्ट अलिकति एक वर्षभन्दा अलिकति धेरै भएको थियो होइन, तर त्यो कति भने ठ्याक्क विदेशबाट आएँ होइन, 2024को कस्तो जनवरी फेब्रुअरी मार्च अप्रिल मेतिरै फर्केको थियो होला म मेबी होइन, मेतिरै फर्केको थियो होला 2024मा। अनि अलिक 2-4 महिना त ठिकै थियो, सबै कुराहरू ठिकै थियो। अनि त्यहाँदेखि चाहिँ स्टार्ट भएको थियो मेरो। अनि यहाँ अहिले आएको त अब 6 मन्थ भइहाल्यो होइन। अनि त्यहाँदेखि चाहिँ जस एक वर्ष जस्तो भनौँ न मजाले चाहिँ एडिक्सनमा परेको चाहिँ एक वर्षै भएको थियो मेरो। एक तरिकाले टाइममै आइपुगेँ नि भन्न पाऊँ होइन, अझ अर्ली आएको भए झन् राम्रो हुन्थ्यो, तर ठिकै छ, everything happens for a reason भन्छ नि होइन। यहाँ आएर पनि त्यो एडिक्सन मात्र होइन कि, मेनली चाहिँ यहाँ आएर चाहिँ एउटा यहाँको जुन इन्भाइरोमेन्ट होइन, जुन स्पेसले चाहिँ मलाई के प्रोभाइड गराएछ भने addiction is not only your problem भन्ने कुरा होइन, के अरे एडिक्सन मात्रै प्रब्लम होइन रहेछ भन्ने कुरा, किनकि धेरै कुराहरूमा पनि अन्डरस्ट्यान्ड गर्न पाएको थिइनँ नि त मैले। अनि त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्न पाउँदा होइन, त्यो कुराहरू चाहिँ रियलाइज गर्न पाउँदाखेरि एकदमै त्यो भित्रबाट त्यो एनर्जी फिल हुन्छ कि मलाई पनि। जस्तै के भने कुनै पनि अब मानिलिउँ हामीले कुनै पनि काम स्टार्ट गर्छौँ होइन, अब त्यो कामको रिजल्ट पुग्नसम्म त प्रोसेस चाहियो नि त होइन। अब त्यो कुराहरू चाहिँ के हो भन्ने कुराहरू जस्तो भयो होइन, एउटा इक्जाम्पल त्यो कुराहरू यहाँ आएर पनि एउटा आइडेन्टिफाई गर्न पाएँ होइन। अनि जस खुसी लाग्छ मलाई आज चाहिँ, आफ्नै खुसी भन्नाले पनि खुसी अब आफै आउँछु भनेर डाइरेक्ट आएन, घरमा चाहिँ कुरा सल्लाह चलाएको थियो हुन्छ भनेर एग्री गरेको थिएँ मैले पनि, किनकि जुन तरिकाले भने नि, जुन तरिकाले डिस्ट्रोय भइरहेको थिएँ म, this isn't me भन्ने फिल भइरहेको थियो मलाई होइन। त्यो तरिकाले चाहिँ एग्री नै गरेँ हो, लिन त मलाई पनि लिनै गयो होइन, तर जस एग्री टर्ममै आएको थिएँ म होइन आउनु चाहिँ। अनि यहाँबाट पनि अब I don't know, maybe यहाँको इन्भाइरोमेन्ट राम्रो भएर हो कि मेबी मलाई त्यो चेन्ज हुन मन लागेर हो होइन, तर यहाँ आएको पनि अब लगभग 2 महिना जस्तो भएको थियो म यहाँ आएको, 2 महिना 10-12 दिन भएको थियो। यहाँबाट मलाई आउटिङ प्रोभाइड गरिदिनु भयो क्या, घर जाऊ, घर गएर फ्रेस भएर आऊ भनेर। घर गएँ, घर गएर 4 घन्टा बसेँ, मलाई त त्यो बस्नै मन लागेन कि होइन, म जान्छु भनेर आइहालेँ होइन। अनि जे होस् एकदमै त्यो अहिले चाहिँ त्यो यो कुराहरू आइडेन्टिफाई गर्दाखेरि एकदम मलाई नि त्यो इनरबाटै आउँछ कि खुसी भनौँ न। यो फर्स्ट ट्रिटमेन्टै हो मेरो पनि है। अनि इनिसियल फेजमा त गाह्रो थियो, हप्ता दिन त्यस्तो त्यो बाहिरको जस्तो मेन्टली क्रेभिङ अथवा फिजिकल त्यो हुन्छ नि डिपेन्डेन्सीवाला चाहिँ मलाई भएन यहाँ आएपछि होइन। मेबी त्यो बाउन्ड्रिजले गर्दा हो है, अब यहाँ पाउँदै पाउँदिनँ भन्ने थिङ्किङले पनि होला मेबी होइन। त्यस्तो त्यो तरिकाको हार्ड चाहिँ भएन जति बाहिर हुन्थ्यो मलाई, तर भयो नि किन नहुने, टोइलेटमा फिनेल देख्दा खाइदिउँ जस्तो नि हुन्थ्यो क्या होइन, ल खाएर हस्पिटल जान्छ, हस्पिटल भागिदिन्छु जस्तो नि फिल हुन्थ्यो होइन। कहिलेकाहीँ ल सिँढीबाट लडेर खुट्टा मर्काइदिउँ क्या जस्तो त्यो आउने क्या दिमागमा होइन, के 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 थट आउने। तर त्यो कुराहरू म सेयर गर्थेँ होइन यहाँको पिपुलहरूलाई, दाइ मलाई त यस्तो यस्तो फिल भयो यार, यो नर्मल हो भनेर सेयर गर्थेँ होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो नर्मल हो, हामी पनि त्यही फेजबाट आएको हुन्छ, that is not you, that is the chemical होइन भनेर कुराहरू गर्नुहुन्थ्यो। त्यो कुराहरूले पनि अलिकति कोप गर्नलाई, अलिकति त्यो मेन्टल्ली प्रिपेयर्ड हुनलाई हेल्प गर्यो। अनि बिस्तारै बिस्तारै त्यो कुराको इन्फ्लुएन्सबाट हट्दै गएपछि चाहिँ त्यहाँदेखि त आनन्द भयो मलाई। अलमोस्ट आफ्टर 22 दिन जति, 22-25 दिनमा मैले यहाँ के अरे ट्याग पाएको थिएँ होइन। अनि त्यो त्यहाँदेखि त झन् मलाई एकदमै आनन्द भयो होइन, बस्नलाई आनन्द भयो। झन् त्यो कस्तो भने इजी भयो कि, इजी भयो, आफू ओपन अप हुन पाएँ होइन। अनि एक त आफू ओपन अप हुन पाएपछि आफूलाई भएको कुराहरू होइन, कस्तो केमा गाह्रो भइरहेछ, कस्तो गाह्रो भइरहेछ भने कुरा गर्न पाउँथ्यो होइन। त्यो भएपछि सजिलो भयो मलाई, गाह्रो किन नहुनु होइन भनिहालेँ। म त यहाँबाट के सोच्थेँ भने होइन, जाँदा जाँदै होइन यस्तो लडिदिउँ क्या, हात भाँचिन्छ होइन अथवा मर्किन्छ अनि हस्पिटल पुगिन्छ, म त हस्पिटल टाप हानिदिन्छु जस्तो फिल हुन्थ्यो होला सुरुमा। तर पछि गएर चाहिँ स्टुपिडिटी रहेछ भन्ने जस्तो फिल हुन थाल्यो म। यो चाहिँ एकदमै फनी छ होइन। के भएको थियो भने आएको फर्स्ट दिन नै जिस्काएँ होइन, मैले यति भात खाएको थिएँ है, आएको फर्स्ट दिन नै 2 थाल भात हाने होइन, जेसुकै होस् भन्न खाइदियो मैले त होइन। अनि जे होस् खाना चाहिँ राम्रैसँग रुच्थ्यो मलाई फर्स्ट दिनदेखि नै। सुत्न चाहिँ 2-3 दिन मलाई चाहिँ गाह्रो भयो होइन, तर त्यो अब त्यो पछाडि फेरि फुल्ली सुत्ने बाला सुताइ पनि होइन, कहिलेकाहीँ अब जुन अहिलेको निन्द्रा लाग्छ नि होइन, ढल्केपछि 15-20 मिनटमै झप्प त्यो वाला चाहिँ हुँदैन थियो, 1-2 घन्टा बेडमा पल्टिने होइन, निन्द्रा लाग्ने होइन, मेबी त्यो एजले गर्दा हो होइन, तर निन्द्रा चाहिँ लाग्थ्यो, तर 1-2 घन्टा चाहिँ पल्टिनै पर्थ्यो होइन, छटपट्टि हुने, ऱ्यान्डम थट्सहरू आउने होइन, के के आउने, कहाँको सोच कहाँ पुग्ने होइन, एक्कासी त्यो कुराहरू हुन्थ्यो। अनि राति राति पनि सुत्दा सुत्दै पनि उठिन्थ्यो कि होइन, कति त्यो लाइक 3-4 घन्टा सुतेपछि जुरुक्क उठ्ने होइन, अनि फेरि आधी घन्टा ट्वाल्ल गरेर बस्ने अनि निदाउने, त्यस्तोवाला चाहिँ हुन्थ्यो मलाई पनि सुरुमा। लगभग यो कुरा त्यही महिना दिन जति चाहिँ भयो मलाई पनि। तर खाना चाहिँ रुच्न चाहिँ रुच्थ्यो मलाई सुरुबाटै है, खाना चाहिँ भइहाल्यो, अहिले पनि सबभन्दा बेसी खाने नै मै हो होइन, खाना चाहिँ बवाल रुच्थ्यो। त्यो सुताइ चाहिँ 1 महिना जति नै मलाई गाह्रो भयो। यहाँ हुन्छ मान्छेहरूलाई, यहाँ पनि हुन्छ होइन, त्यो चाहिँ अलिकति अझै त्यो जुन स्टेजमा म पुगेको थिएँ एडिक्सनको त्योभन्दा नि अलिक माथि पुगिसकेपछि हुने कुरा रहेछ। कतिहरू त लाइक आएको 2 महिना 3 महिना भएकोहरू पनि निन्द्रै पुगेको छैन, म त 2 घन्टा सुतेँ अथवा रातभरि सुतिनँ भन्ने कुराहरू पनि हुन्छ होइन। खाना नि यति त्यो 2 गाँस खाने, त्यो पछाडि त खानै नसक्ने अथवा त्यो खायो भने बाहिर आउने खालको पनि हुन्छ, यहाँ भएको पनि छ मान्छेहरूलाई। तर thank God म चाहिँ त्यो लेभलसम्म पुगिनँ है, अनि त्यो भएर नि हो। तर हुन चाहिँ हुन्छ मान्छेहरूलाई, यहीँ पनि हुनुहुन्छ स्टिल है, 2 महिना 3 महिना भएको मान्छेहरू सुत्न सकिनँ, रात बिहान पुरा यस्तो गरेर बस्ने होइन, सुत्न सकिनँ, खाँदाखेरि पनि त्यो 2-3 चम्ची खाने अनि खान सकिनँ भन्ने मान्छेहरू हुनुहुन्छ। खाना त्यो नरुच्ने रहेछ, सबै कुराहरू पनि हुँदो रहेछ। यहाँको कन्टेक्समा आफ्टर त्यो दिन अलिकति मेनली चाहिँ ट्रस्ट बिल्डअप भयो कि होइन, okay this guy wants to do something है भन्ने कुरा चाहिँ उहाँहरूले पनि फिल गर्नुभयो होइन। किनकि त्यो त अब बोलेर मात्रै देखाउने कुरा होइन नि त, आफ्नो एक्सनमा पनि हुनु पऱ्यो। अलिकति झन् जुन रुल्स एन्ड रेगुलेसन हुन्छ नर्मली फलो गर्ने, त्योभन्दा अलिकति आउट पाएको थिएँ मैले होइन। त्यो भइसकेपछि अब स्टिल बस्यो नि त भन्ने कुरा भयो नि त होइन। अनि अझ म आएको के भएको थियो भने हप्ता दिन जति भएको थियो, हप्ता 10 दिन भएको थियो, हामी सबजनालाई यहाँबाट जगडोलसम्म घुमाउनु लग्नु भएको थियो होइन। अनि घुमाउनु लग्नुभयो, त्यो पछाडि पनि हाम्रो यहाँ दाइकै घरमा प्रोग्रामहरू भयो होइन, त्यो प्रोग्रामहरू पनि लग्नुभयो हामीलाई होइन, सेलेक्टेड मान्छेहरूलाई लग्नु भएको थियो, लग्नुभयो। पछि हाम्रो यहाँ के अरे र्यालीहरू पनि भएको थियो बाहिर, त्यो कुराहरूमा लग्नुभयो। अनि त्यो कुराहरूमा चाहिँ जुन आफूले चाहिँ भनौँ न उहाँहरूलाई ट्रस्ट दिन पाएँ नि, त्यसले गर्दा चाहिँ इजी भयो मलाई, के अरे कसैको त्यो डाउटहरू सुन्नु नपर्ने अथवा कसैको त्यो हुन्छ नि टन्टहरू सुन्नु नपर्ने होइन, त्यो ट्रिगरिङ कुराहरू सुन्नु नपर्ने चाहिँ मलाई त्यो कुरा चाहिँ स्पेस पाएँ। मलाई त अनेस्टली त्यही हो, जब चाहिँ हेरेँ होइन, अब 12सम्म राम्रै पढिरहेको स्टुडेन्ट होइन, इभन कलेजै टप हानिरहेको स्टुडेन्ट है, अनि एक्कासी अब त्यो सब कुराहरू छुट्दै गइसकेपछि होइन, एक्कासी त्यो आफ्नो सर्कलबाट टाढा हुँदै गएपछि आफ्नो जुन रियल सर्कल हुन्छ, आफ्नो जुन जेन्युन फ्रेन्ड्स हुन्छ होइन, जुन सपोर्ट गरिरहेको मान्छे हुन्छ, उनीहरूबाट टाढा हुँदै गइसकेपछि अथवा उनीहरूबाटै त्यो हुन्छ नि हेर्ने दृष्टिकोणै चेन्ज भइसकेको थियो क्या उनीहरूको पनि। अब हिजोसम्म हो like I know this guy will do something भन्ने मान्छेहरू डाउट गर्न थालिसकेको थियो कि, अनि त्यो कुरा पनि फिल हुने। अनि रिलेसनसिपको कुराले पनि मलाई अलिकति हिट हान्यो होइन। अब त्यत्रो माया गर्ने मान्छे होइन, त्यत्रो माया गर्ने मान्छे होइन, अनि त्यो मान्छेले पनि अब डिस्गस्टेड हुन थालिसक्यो क्या मबाट होइन। अनि त्यो कुराले चाहिँ मलाई पनि एकदमै हिट हान्यो है, एकदम त्यो रक बटम हिट हान्ने टाइपकै भयो मलाई होइन। अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ फिल भयो। अनि पछि सोच्दै गएँ, अनि अर्को मेन कुरा त यार मै आफै गइरहेको छु होइन, म आफै मेन्टली गइरहेको छु, म आफै सुसाइडल थट आइरहेको छु, म आफै ध्वस्त भइरहेको छु भन्ने कुराले पनि अलिकति बुस्ट दियो मलाई होइन, लाइक यो कुराबाट चाहिँ बाहिर निस्किनुपर्छ भनेर। अनि त्यहाँबाट चाहिँ मलाई पनि फिल भयो, लाइक पुग्यो, अब चाहिँ भयो, अब चाहिँ हुँदैन, अब चाहिँ I must do something, किनकि यस्तै भयो भने त मेरो एन्ड के हुन्छ होइन। जुन तरिकाको मैले बच्चादेखिको डेडिकेसन गरेको थिएँ, जुन तरिकाको मैले अहिलेसम्म मिहिनेत गरेको थिएँ, ल एक वर्ष वेस्ट भयो, ल ठिकै छ आफ्नो ठाउँमा छ, तर यही कुरा कन्टिन्यू भयो भने त यार जिन्दगी नै बर्बाद हुन्छ नि भन्ने कुरा चाहिँ मलाई फिल भयो होइन। अनि हुने पनि रहेछ त्यो कुरा, जिन्दगी बर्बाद पनि हुने रहेछ। कति कुराहरू रिसर्च गरेँ मैले पनि, ल हुन्छ र साँच्ची भनेर होइन, युट्युब खोलेँ रिसर्च गरेँ होइन। अनि यतिकै त म डबल डबल सर्च गर्ने मान्छे कुराहरूमा होइन, डबल डबल चेक गर्ने मान्छे होइन। अनि यसो चेक गर्दै गएँ मैले, सोसियल मिडियाहरू स्क्रोल गरेँ, युट्युबहरू स्क्रोल गरेँ, अनि के हुँदो रहेछ यो कुराले कहाँसम्म पुऱ्याउँदो रहेछ भनेर होइन। मान्छेको अब घरबार भएको मान्छे जिरोमा आएको होइन, मान्छेको सबै कुरा प्रशस्त भएको मान्छे जिरोमा आएको त देखेँ, झन् मेरो त अब केही थिएन होइन, केही नभएको मान्छे झन् म त कहाँ पुग्छु होइन, नालीमा गएर मर्नुपर्ने हुन्छ, त्यो स्टेटमा पुग्छु भनेर थटहरू आउनु थालेपछि ल अब चाहिँ this is over होइन, यो चाहिँ हट्नै पर्छ भन्ने कुरा चाहिँ मलाई फिल आयो। अनि त्यहाँदेखि चाहिँ अब जर्नी स्टार्ट भयो भनौँ न। आयो नि इनिसियल फेजमा त आइहाल्यो नि, अब लाइक सक्दिनँ होला मेबी होइन, मेबी this म यो कुरा होइन गर्न सक्दिनँ होला होइन, अब यो बिना बाँच्नै सक्दिनँ होला मेबी भन्ने कुराहरू पनि आउँथ्यो। अथवा अनि अरू अरू कुराहरूले पनि ट्रिगर हुन्थ्यो, not only यो एडिक्सनको कुराले होइन, अरू अरू त्यो पोइन्टमा हुँदा अब maybe it was the influence of chemical होइन। अब त्यो केमिकलको इन्फ्लुएन्समा हुँदाखेरि अरू सामान्य कुराहरूले पनि क्या, किन मान्छेको लाइफमा प्रब्लम भइहाल्छ होइन, तर त्यो प्रब्लम पनि बिग डिल तरिकाले लिने होइन, अब योभन्दा बाहिर निस्किन सक्दिनँ म भन्ने कुराहरू लिएर लिने, अनि त्यो कुराहरूले गर्दा चाहिँ आउँथ्यो अब चाहिँ यो सक्दिनँ म, अब चाहिँ म क्विटै गर्छु भन्ने होइन। त्यो केही कुरालाई फेसै गर्न नसक्ने कि होइन, त्यो फेस गर्न सक्ने एनर्जी नै नहुने, अनि त्यो भएपछि आउँथ्यो थट्सहरू आउँथ्यो, अहिले क्विट गरिदिउँ कि अहिले सक्दिनँ कि बरु यार, सक्यो भने त सबै कुरा सक्यो, म सक्यो भने त केही पनि रहँदैन होइन, एटलिस्ट भन्नेवाला हुन्थ्यो, न त के अरे म मऱ्यो भने फ्यामिलीहरूलाई के होला भन्ने पनि थट आउँदैन थियो कि, आउँथ्यो मलाई एकदमै त्यो सुसाइडल थट होइन। यत्तिकै ऱ्यान्डमली बसिरहेको थिएँ, यत्तिकै बस्यो भने नि क्लिक हुने ऱ्यान्डमली होइन, दिमागमा आउने ल मरिदिउँ क्या, मऱ्यो भने त आनन्दै हुन्छ है भने जस्तो हुन्थ्यो होइन, हुन्थ्यो। मेरो आफ्नै सर्कलमा चाहिँ छैन, तर जस वरिपरिकै मान्छेहरूमा चाहिँ देखाएको छु मैले, के अरे रिलेटिभकै भनौँ न होइन, त्यो फ्रेन्डको सर्कल भन्दा पनि रिलेटिभकै मान्छेहरू चाहिँ के अरे अलिक लङ डिस्टेन्स कजन हो, तर उहाँहरू पनि के अरे एल्कोहोलिक हुनुहुन्थ्यो, त्यत्तिकै ऱ्यान्डमली ढलेरै बित्नु भएको देखाएको छु। इभन मेरो आफ्नै घरमा पनि छ यो कुरा होइन, अङ्कलको चाहिँ लाइक यो पार्ट र यो पार्ट चाहिँ अलिकति प्यारालाइसिस भएको छ कि यो एल्कोहलकै प्रब्लमले गर्दा, प्रेसर हुन्छ, प्रेसरले गर्दो रहेछ नि त यो कुरा होइन। अनि it was धेरै अगाडिको कुरा, म त सानै थिएँ त्यो कुरा हुँदाखेरि, अब पछि पछि आउँदै मलाई पनि थाहा भएको थियो। त्यतिखेर म सानै थिएँ होइन, सानै थिएँ म, लाइक लगभग 10-11 को एजतिर हुँदाको कुरा हो। अब केले गर्दा भएको भन्ने कुरा त थाहा थिएन त्यतिखेर होइन, तर डर त लाग्थ्यो। अब यार खाएर के अरे रक्सी खानुहुन्थ्यो मर्नुभयो भन्ने हुन्थ्यो, तर यही कारणले गर्दा हो, यसले यहाँसम्म पुऱ्याउँछ भन्ने त मलाई थाहा थिएन त्यो कुरा होइन। अब त्यो सेन्समा चाहिँ डर थिएन होइन, तर जेनरली मान्छे बित्नुभयो यस्तो कारणले भनेर त्यो सेन्समा चाहिँ डर लाग्थ्यो मलाई। सानो बेला त्यो यो बन्छु त्यो बन्छु भनेर चाहिँ इच्छा थिएन मेरो होइन, के अरे लाइक एउटा फाइनल डेस्टिनेसन थिएन मसँग होइन। अब किनकि त्यो पढाइको फिल्डमा चाहिँ के अरे गएर पछि यो करियर अप्सन चुज गर्छु भन्ने थिएन मलाई। पहिलेदेखि नै एउटा लाइक एउटा कन्टेन्ट क्रिएटिङमा जाऊँ भन्ने कुरा थियो होइन। मेबी दाईहरू पनि त्यो कुरामा इन्फ्लुएन्स भएर होला मलाई है। के अरे 7-8 क्लासदेखि नै म त्यो फिल्डमा लागिरहेको थिएँ होइन, मेरो ब्रदर्सहरूबाट मेरो सिब्लिङ्सहरूसँग होइन, त्यो कुरा फिल्डमा लागिरहेको थिएँ म। अनि पढाइ त त्यही हो, अब के अरे म जो जहाँ हुर्केँ त्यो वरिपरिको मान्छेहरूको राम्रो थियो पढाइ, त्यो भएपछि मेरो पनि पढाइ राम्रो भयो होइन। अनि त्यही भएर चाहिँ राम्रो भयो, मैले आफै मिहिनेत गरेर राम्रो भयो जस्तो लाग्दैन मलाई पनि होइन, त्यस्तो मेहनती थिइनँ म पनि। अनि त्यही भएर नि त्यो एजुकेसनकोबाट चाहिँ करियर चाहिँ अप्सन चुज गरिरहेको थिइनँ मैले, त्यो चाहिँ थिएन मसँग। अनि मेबी त्यो हुनुपर्थ्यो होला होइन, त्यो अहिले चाहिँ मलाई त्यो लाग्छ, एउटा डाइरेक्सन पनि सेट गरेको थिइनँ मैले होइन, एउटा एन्ड गोल पनि थिएन मेरो। मेबी त्यो कुराहरूले पनि मलाई कता न कता एडिक्सनमा पुऱ्यायो कि जस्तो पनि लाग्छ कि होइन। अहिले आएर चाहिँ यसो त्यो कुराहरू एनालाइज गर्दाखेरि अब मान्छेको त्यो गोलै नभएको मान्छे के काम होइन, त्यस्तो फिल हुन्छ अहिले चाहिँ मलाई, राख्नुपर्ने रहेछ। तर जस त्यो तपाईँले भन्नुहोस् भनेअनुसारले त्यो एजुकेसन सेक्टरबाट गएर यो गर्छु भन्ने चाहिँ मलाई थिएन त्यो सोच। अब मलाई यो कन्टेन्ट क्रिएटर बन्ने सोच चाहिँ त्यही मेरो फुपूको, म फुपूसँग बसेर हुर्क्या, फुपूको छोराहरू पनि मैले जब जुन एजदेखि देखेँ they were already doing editing होइन, एडिटिङ गरेर बस्ने, क्यामेराहरू हातमा लिएर बस्ने, अनि कुल लाग्ने क्या त्यो कुरा, अब होइन खतरा यार भन्ने लाग्ने, सिक्न मन लाग्ने होइन त्यो कुराहरू। अनि सिक्दै गयो। अनि 8 क्लासदेखि नै हो मैले लाइक ल्यापटप बसेर प्रिमियम प्रो हालेर होइन चलाउँ न त भनेर सिक्न थालेको होइन। अनि त्यो भएपछि अब जे आफ्नो वरिपरि हुन्छ त्यही कुरामा इन्फ्लुएन्स त हुने हो, म पनि इन्फ्लुएन्स हुँदै गएँ दाइहरूबाट होइन। अनि हुँदै गयो। अनि पछिल्लो टाइममा एक दुईजनाहरूसँग कोल्याब गरेपछि झन् मजा आयो कि, झन् मजा आयो होइन, ल होइन खतरै हुँदो रहेछ, मजा हुँदो रहेछ यो फिल्डमा भन्ने कुराहरू भयो। अनि लकडाउनको टाइममा गएदेखि चाहिँ इन्ट्रेस्ट बढायो क्या मेरो। लकडाउनमा अब 10 क्लासमा थियो हामी, कोरोना टाइमले गर्दा अब हाम्रो जुमबाट हुन्थ्यो पढाइ होइन। अनि त्यो टाइममा अब हामीसँग सोसियल मिडियाको इजी एक्सेस भयो, इन्टरनेटको इजी एक्सेस भयो, मोबाइलको इजी एक्सेस भयो होइन, सबै कुरा हातमा छ। अनि त्यहाँदेखि अब स्क्रोलिङ गर्दै बस्ने, दिनभरि डुम स्क्रोल गरेर बस्यो होइन, चलायो। अनि त्यतिखेर हामीले अनि ऱ्यान्डमली फेसबुकतिर ग्रुप बनाउनु थाल्यौँ कि होइन, 5-6 जना बाहिर त्यो आउट अफ त्यो भ्यालीको मान्छेहरू होइन, अर्को अर्को जिल्लाको मान्छेहरू चिनजान भयो। अनि ल नि त एउटा ग्रुप बनाऊँ भनेर भन्यौँ होइन। अनि ग्रुप बनायौँ हामीले, के अरे म्युजिकल मिम्स फर नेपाली टिन्स भनेर एउटा ग्रुप बनायौँ हामीले होइन त्यो बेलामा। अनि चलाउनु थाल्यौँ। अनि आर्टिस्टहरूको पनि कोल्याबहरू आउँथ्यो होइन, आर्टिस्टहरूको पनि कोल्याबहरू आउँथ्यो। अनि उनीहरूले जुन एप्रिसिएसन गर्थ्यो नि त त्यो तरिकाले पनि मजा आउने क्या आफूलाई। अनि ग्रो हुँदै गयो, अनि कम्युनिटी झन् ग्रो हुँदै गइसकेपछि ल अब चाहिँ गर्नैपर्छ है भनेर झन् त्यो मजा आउनु थाल्यो होइन। जुन तरिकाको साथीभाइहरूले जुन तरिकाको त्यो फिल्डमा भएको मान्छेहरूले सपोर्ट गर्दै गयो होइन, राम्रो कुरा भन्दै गयो, त्यो भनेपछि झन् मजा आयो। अनि त्यही भएर लाग्नु थालेँ। जे होस् यो कुरामा चाहिँ किन लाग्छु भन्दाखेरि त्यही लकडाउनको कुराबाट इन्फ्लुएन्स हुँदै गएँ म पनि होइन, इजी एक्सेस भयो, अनि धेरै क्रिएटरहरू हेर्न थालेँ होइन। त्यो भएपछि अनि एक दुई वर्ष अगाडिदेखि म पनि गरिरहेको थिएँ यो कुराहरू, ल नि त अब यसलाई नै प्रोफेसनली जाऊँ कि भन्ने थट्सहरू आउनु थाल्यो र म लाग्न थालेको थिएँ। सक्सेस भन्ने कुरा अब एक्ज्याक्ट डेफिनेसन त मलाई पनि थाहा भएन होइन, यो कुराको अब डेफिनेसन लाउन पनि म सक्दिनँ है, कुन के हो सक्सेस भन्ने कुरा। तर जस एउटा हाइट चाहिँ रिच गरेको थियो भनौँ न, एउटा पिक चाहिँ रिच गरेको थियो। किनकि बाटोमा इभन अब त्यस्तो धेरै नभए पनि बाटोमा कहिलेकाहीँ रेकगनाइज नै हुने होइन, कहिलेकाहीँ त्यो म लाइसेन्स बनाउन गएको थिएँ लास्ट टाइम, त्यतिखेर म एडिक्सनमै थिएँ तर होइन, बनाउन गएको थिएँ। अनि लाइसेन्स अफिसमा ऱ्यान्डमली बसिरहेको थिएँ नि, यतिकै यतिकै स्मोक गरेर बसिरहेको थिएँ। अनि दुईजना भाइ आयो कि, दाइ तपाईँ त इन्स्टामा यस्तो यस्तो होइन भनेर भन्यो, अँ भनेर होइन। त्यो हुने कहिलेकाहीँ बौद्धतिर घुम्न जाँदाखेरि कहिलेकाहीँ आकल झुकुलमा हुने होइन, त्यो हुन्थ्यो। जस एउटा कता न कता एउटा हाइट चाहिँ रिच गरिरहेको थिएँ मैले होइन, कता न कता एउटा इन्फ्लुएन्स चाहिँ पाइरहेको थिएँ मैले, तर होल त्यो सक्सेस भन्ने कुरा चाहिँ छैन अहिलेसम्म, त्यो त्यहाँसम्म चाहिँ छैन। मलाई त्यो बिचको कुरा सम्झँदा एकदम स्टुपिड लाग्छ होइन, पहिला सुरु त लास्टै स्टुपिड लाग्छ होइन आफ्नो डिसिसन्सहरू। अनि किनकि त्यो फिल्डमा अझै गरिरहेको भए, अझै कन्टिन्युटी दिन पाएको भए, कन्सिस्टेन्सी मैले राम्रोसँग दिन पाएको भए केही न केही रिजल्ट त आउँथ्यो, अवश्य आउँथ्यो होइन। जुन तरिकाको गइरहेको थियो, फ्लोमा गइरहेको थियो, एकदम रिजल्ट आउँथ्यो। अब मैले स्टार्ट गर्नु पर्दाखेरि बिचबाट स्टार्ट गर्नु पाउँदैन क्या, मिल्दैन क्या होइन। त्यो जहाँ छोडेको थिएँ त्यहाँबाट स्टार्ट गर्नै मिल्दैन मैले होइन, मैले सुरुबाटै गर्नुपर्ने हुन्छ होइन। किनकि अब सबैलाई थाहा भइसक्यो यो मान्छे यस्तो भएको छ भनेर, मैले लुकाएको पनि छुइनँ होइन, ट्रान्सप्यारेन्ट हुनुपर्छ होइन, मैले लुकाएको पनि छुइनँ यस्तो यस्तो भनेर। मेरो क्लोज सर्कल अथवा मेरो जुन कोर पिपुलहरू हुनुहुन्छ मसँग होइन, त्यो मान्छेहरूलाई लुकाएको पनि छुइनँ मैले यस्तो त्यस्तो भनेर होइन, सिधै भनेको छु यस्तो भएको थियो, एडिक्सनमा थिएँ म, ट्रिटमेन्ट लिइरहेको थिएँ म, त्यही भएर एक्टिभ थिइनँ होइन। अब यो सब छोडेर चाहिँ नयाँ आइडेन्टिटी बनाऊँ होइन, म त्यो ड्रग के अरे आफूले राख्दिनँ भन्ने चाहिँ हुन्छ। तर जुन किसिमको डेडिकेसनले होइन, जुन किसिमको त्यो टाइम र एफोर्ट लगाएको थिएँ नि मैले 16 वर्षदेखि नै भनौँ न होइन, त्यतिखेर अझ म इलेभेनमा हुँदाखेरि दरबारमार्गमा एउटा कम्पनीसँग त्यही मिडिया म्यानेजरमै काम गर्थेँ होइन। अनि त्यहाँदेखिको जर्नी है, त्यहाँदेखिको जर्नी यता पेजेसहरू ह्यान्डल गर्ने होइन, त्यो जर्नी, अनि त्यहाँदेखिको एउटा बनाएको एउटा त्यो वरिपरिको त्यो एउटा सराउन्डिङ होइन, एउटा कम्युनिटी बनाएको, त्यो सब जाँदाखेरि त अफकोर्स मलाई एकदमै त्यो फिल भयो नि, आफ्नो खुट्टाबाट त्यो जमिनै खस्केको भन्छ नि होइन, त्यस्तै फिल भयो नि। अब यत्रो वर्ष मिहिनेत लगाएर एउटा कम्युनिटी बनाएको छ, मलाई गाह्रो साह्रो पर्दाखेरि अथवा केही कुरा इनिसिएट गर्नु पर्दा ल है केटा हो गरौँ भनेर भन्दाखेरि नाइ नभन्ने होइन, त्यो लेभलको चाहिँ एउटा कोर पिपुल बनाएको थियो, अझ त्यो पनि युथलाई होइन। अनि युथहरू त्यो तरिकाको आफूसँग थियो होइन, अनि त्यो सबै हट्टाफेरि त अफकोर्स मलाई नराम्रो लाग्छ नि, सोच्दाखेरि त स्टुपिड लाग्छ त्यो कुराहरू एकदमै मलाई। अब यहाँ I know lot of people says lot of things होइन, सबैको आफ्नो आफ्नो एन्सर हुन्छ, तर मलाई चाहिँ डाउटै छैन है। यो यहाँको इन्भाइरोमेन्टभित्र बसेर थट आएको मात्र होइन कि मलाई डाउटै छैन यो कुरामा होइन। I know I can do it भन्ने कुरा छ, किनकि त्यो नेक्स्ट लेभल त्यो सोचेर त्यो सिरियसली पनि ल्याएको छुइनँ मैले यो कुरा, किनकि के अरे नजानी नजानी परे हो यो कुरामा होइन, जानी जानी त अफकोर्स परे होइन। अब एकचोटि थाहा पाइसक्यो यार, फेरि त्यहाँ गएर हाम फाल्ने त को स्टुपिड हुन्छ र होइन। अनि त्यो भएर पनि अब यो कुरालाई कन्सिस्टेन्सी गर्नुपर्ने, यो फिलिङ जुन अहिले मैले भनेँ नि होइन, यो डाउटै छैन भन्ने कुरा, यो फिलिङलाई कन्सिस्टेन्सी बनाउनु पर्ने कुराहरूमा त म वर्क गरिहाल्छु अफकोर्स होइन, यतिकै त्यो अन्धधुन्धमा त बस्दिनँ। यो कुरालाई कन्सिस्टेन्सी बनाउने, यो कुरालाई कसरी अझै यही कुरालाई मजबुत बनाउने भन्ने कुरामा त म लिइहाल्छु कुराहरू, सपोर्ट लिइहाल्छु। तर जस मलाई डाउट चाहिँ छैन, I will do anything to get out of this है। त्यो के अरे मर्नै पऱ्यो भने मर्छु, मरौँ होइन, त्यहाँसम्म नभए, तर just I will do anything to get out of this होइन, जे पनि गर्छु म बरु यो कुराबाट बाहिर निस्कन्न होइन। तर डाउट चाहिँ डाउट छैन मलाई, म त्यो डाउटै राखेको छुइनँ म त्यो कुरामा होइन। अब भन्छ नि मान्छे लाइफ हो, के हुन्छ के हुन्छ थाहा छैन भन्ने कुरा, अब I guess सबै कुरा आफ्नो हातमै हुन्छ होइन, कतिपय कुराहरू आफ्नै हातमा हुन्छ, आफ्नो चोइसेसहरूमा हुन्छ होइन। अब त्यो अनुसारको चोइसेसहरू बनाउँदै जान्छु भन्ने चाहिँ मलाई बिलिभ छ, त्यही भएर चाहिँ डाउटहरू राखेको छुइनँ मैले यो कुरामा होइन, त्यो थटै राखेको छुइनँ मैले अलिकति पनि। अब यो जुन भने नि मैले डाउट छैन अथवा पर्दिनँ भन्ने कुरा, अब यो हुनको लागि पनि केही न केही त गर्नुपर्छ, यतिकै ऱ्यान्डमली बसेर मात्रै हुँदैन होइन। अथवा सेन्टरमा सपोर्ट लिनु पर्ला, अथवा त्यही अनुसारको सर्कल बनाउनु पर्ला होइन, अथवा त्यही अनुसारको बिजी हुनु पर्ला। अब त्यो कुराहरू त म गरिहाल्छु, तर जो फेरि आएर यही दलदलमा फस्ने अनि फेरि आएर यही कुराहरू रिपिट गर्ने भयो भने त यत्रो मिहिनेत गरेको मतलब पनि हुँदैन होइन, यहाँसम्म सिकेको मतलब पनि हुँदैन, टाइम वेस्ट पनि भयो, आफ्नो एफोर्ट पनि वेस्ट भयो, आफ्नो एनर्जी पनि लस भयो होइन। त्यही भएर चाहिँ त्यो थटै राखेको छुइनँ मैले आजको दिनसम्म पनि। त्यो युजली त्यो एकदम डेड सिरियस भएर चाहिँ ल्याएको छुइनँ मैले कुराहरू होइन, त्यो तरिकाले लिएको छुइनँ। सिरियस भएर यो गर्छु यार, गर्नै पर्छ यार भन्ने पाराले चाहिँ ल्याएको छुइनँ। जे थियो त्यही कुरा गर्ने हो, तर त्यो कुरालाई चाहिँ अलिकति इम्प्रोभाइज गर्ने हो, अलिकति अपडेट गर्ने हो होइन, किनकि आफू पनि अपडेट भएको छु, त्यो कुराहरूलाई पनि अपडेट गर्नु पऱ्यो होइन। अब त्यही कुरा गऱ्यो भने त अफकोर्स त्यही सर्कल लुप हुन्छ होइन, त्यही कुरा लुप हुन्छ। तर जे गर्दै थिएँ म, जुन फिल्डमा थिएँ त्यही फिल्डलाई नै अगाडि बढाउँछु, त्यही कन्टेन्ट क्रिएटिङ होइन, त्यही कुरालाई फिल्ड बनाउँछु। अनि अलिक एक दुईवटा इनिसिएटिभहरू पनि गराएको थिएँ मैले सोसल वर्कको होइन बिचतिर, त्यो इनिसिएटिभहरूलाई पनि अगाडि बढाउनु ट्राई गर्छु बिस्तारै। तर एकैचोटि रस चाहिँ गर्दिनँ म, स्टेप वाइज बिस्तारै स्लोली जाने हो होइन। बरु एक डेढ वर्ष लागेको छ चाहिँ मतलब भएन, तर एकदम स्लोली जाने, स्लोली जाने, प्रोग्रेस गर्ने तरिकाले चाहिँ गर्ने प्लान छ मेरो। अनेस्टली मैले गिल्ट चाहिँ केही कुरा पनि राखेको छुइनँ होइन, किनकि यार मेरो जिन्दगी हो, मैले गरेँ गरेँ जस्तो गरेँ सकियो होइन। गिल्ट ल्याएर गिल्ट ट्रिपमा चाहिँ बसेको छुइनँ म। अब भयो अन्जानमा भयो त्यो कुरा, मैले पनि जानजानी गरेँ होइन। अब जानजानी गरे भए, जानजानी उतो गरेको भए पो गिल्ट लिउँ है। अब इन्फ्लुएन्समा हुँदा के के गरियो नि, मान्छे पिट्यो होइन, हान्यो, के अरे झगडा गऱ्यो, डिलर लुट्न गयो, के के गर्यो गर्यो होइन।
यहाँ चाहिँ अझै घाउ छ होइन, पिटाइ खाइयो होइन, गरियो त्यस्तो हरकत पनि गरियो, तर जस त्यो कुराहरू गिल्ट ल्याएको छुइनँ। इभन 5 वर्ष हुन्थ्यो अब त्यो 2-3 महिना पछाडि रिलेसनसिपको त्यो लस गरेँ भने पनि गिल्ट ल्याएको छुइनँ मैले, किनकि at the end I'm still standing भन्ने कुरा हो होइन। फेरि कुराहरू रिबिल्ड गर्न सक्छु, एभ्रिथिङ is not lost भन्ने कुरा चाहिँ मलाई त्यो भएर चाहिँ रिग्रेट चाहिँ राखेको छुइनँ मैले केही कुरा पनि। सक्यो भयो सक्यो होइन, पास्टमा इन्भेस्टेड भएर पनि नबसौँ होइन, त्यो कुराहरूले पनि मलाई नै हो खाने होइन, मेरै मुड नराम्रो हुने हो, त्यही भएर चाहिँ त्यो रिग्रेट गिल्ट राखेर चाहिँ राखेको छुइनँ मैले। त्यो लाइफमा सबभन्दा खुसी भएको चाहिँ जब मैले होइन 1K follower पुऱ्याएको थिएँ है इन्स्टामा, अनि त्यो कुराले चाहिँ एकदम खुसी लाग्यो। दुःख त त्यही हो, ब्रेकअप हो अहिलेसम्मको दुःख होइन, अनि ब्रेकअपै हो अहिलेसम्मको दुःख, त्यही हो, अरू त्यस्तो खासै त छैन मसँग। रिकभरी जर्नी स्मुथै थियो मेरो। अब मेबी यहाँको जुन संस्थापकहरू दाईहरू हुनुहुन्छ होइन, मैले एक्जाजिरेट गरेँ होइन यो कुराहरूमा होइन, I'm saying it from my bottom of heart होइन, मैले मनदेखि नै भनेको कुराहरू हो यो। जुन तरिकाको केयर, जुन तरिकाको लभ पाएँ मैले होइन, मेबी त्यो कुराहरूले चाहिँ त्यो जुन भोइड थियो नि मसँग है, त्यो जुन एम्प्टिनेस फिल हुने नि त, किनकि मैले भनिहालेँ 2024को मिडसम्म पिकमै थियो लाइफ होइन, राम्रै चलिरहेको थियो, केही नराम्रो थिएन होइन। तर त्यो भए पनि एउटा त्यो भोइड तरिकाको त फिल थियो नि त आफूलाई, केही नपुगे, समथिङ is missing यार भन्ने कुरा होइन, एउटा त्यो के भएन के भएन भन्ने त्यो कुराहरू थियो होइन। अनि त्यो भोइड चाहिँ कता न कता होइन यहाँ आएर यो स्पेसमा होइन, यो तरिकाको स्पेसमा यो तरिकाको लभ पाउँदा है, यो तरिकाले केयर पाउँदा चाहिँ फिल भएको छ मेरो। अनि रिकभरी जर्नी एकदम स्मुथ छ होइन, जुन तरिकाको के अरे not even joking होइन, घरमा नगर्ने विश्वास त्यो विश्वास पाएको छु क्या यहाँ दाइहरूबाट होइन, घरमा नपाएको माया टाइपको यो त्यो तरिकाको माया पाएको छु मैले होइन। त्यो तरिकाको त्यो के भन्छ एउटा हुन्छ नि अपब्रिङ्गिङ भन्छ नि होइन, त्यो बच्चा बच्ची हुर्काएको टाइपको कुरा हुन्छ नि, त्यो तरिकाको ट्रिटमेन्ट पाएको छु मैले है उहाँहरूबाट। अनि त्यो कुराले चाहिँ रिकभरी जर्नी एकदम स्मुथ पारे मेरो होइन। आजसम्म जे जति कुराहरू सिकेँ, first of all thanks to myself नै होइन, तर त्यो कुराहरू आइडेन्टिफाई गर्न चाहिँ यहाँको दाइहरूले एकदम हेल्प गरे मलाई। सो रिकभरी जर्नी एकदम स्मुथ छ मेरो। अनि लास्टमा चाहिँ त्यही हो, होप एन्ड प्रे होइन, यसरी नै स्मुथ हुन्छ भन्ने कुरा। There is vast different नि, अहिले निन्द्रा नै किन्नु पर्दैन कोहीसँग गएर होइन, पिस पनि किन्नु पर्दैन कोहीसँग गएर होइन, त्यो कुराको लागि दिनरात लफडा नै गर्नु पर्दैन है। त्यो कुराहरू चाहिँ एकदमै पिसफुल छ होइन, एकदम त्यो एक त के अरे त्यो हुन्छ नि ऱ्यान्डम थटहरू आउँछ नि होइन दिमागमा, त्योहरू आउँदैन होइन। जस केही काम गऱ्यो भने त्यसको एन्ड मिटसम्मै गर्छु अहिले होइन, केही कुराहरू गरेँ भने त्यसको त्यो एन्ड मिटै पुऱ्याउँछु, कन्सिस्टेन्सी हुन्छ मसँग होइन, त्यो कुराहरू भयो। अनि एकदमै के भन्नु भन्दा नि पिसफुल हुन चाहिँ हेल्प गराएको छ मलाई यो कुराले। जस डिफ्रेन्स चाहिँ त्यही हो एकदमै। मेन डिफ्रेन्स अझ के हो भन्दाखेरि जुन तरिकाको यहाँ ट्रिटमेन्ट भयो नि, अलिकति सलिट्युड पाएँ क्या मैले होइन, त्यो कुराले गर्दा अलिकति क्ल्यारिटी दिन पाएँ मलाई होइन। त्यो भइसकेपछि हु एम I होइन, वेयर एम I होइन, where did I came from भन्ने कुराको चाहिँ आइडेन्टिफिकेसन हुन पायो। त्यही भएर चाहिँ अलिकति राम्रै लाग्छ मलाई। बोली त पत्याउने होइन उनीहरूले होइन, किनकि मैले पनि बिलिभ गर्दिनँ थिएँ कसैले भनेको, तर रियालिटी होइन, रियालिटी हो यो कुराहरू। यो कुराहरूले ध्वस्तै पार्छ है, अब के अरे पार्छ होइन, नराम्रो पार्छ, घर समाजमा नराम्रो पार्छ होइन, सुनिरहेको हुन्छ यो कुराहरू। त्यही भएर मान्छेलाई एकदम बेसिक लाग्छ, तर बेसिक र फन्डामेन्टलै सबै कुरा हुँदो रहेछ होइन। अनि मान्छेहरूलाई बेसिक लाग्छ घर परिवार बिगार्ने अथवा मान्छे मर्ने होइन, अनि सम्बन्ध बिगार्ने होइन, अथवा एकदम क्रिमिनल हुने होइन, यो कुराहरू चाहिँ स्टुपिड लाग्छ मान्छेलाई, तर रियालिटी नै हो। अब सबै मान्छेले यिनीहरू के लाग्छ भने, मलाई पनि लाग्थ्यो होइन, के लाग्छ भने त्यो फेजमा आउँदाखेरि म अरू जस्तो होइन नि होइन, म त कहाँ अरू जस्तो हो त होइन, म त डिफ्रेन्ट हो भन्ने फिल हुन्थ्यो। तर खाने मान्छे एट the and त्यही हो होइन, त्यही हो, सबैको लाइफ एउटै तरिकाले चल्छ होइन। बिहान उठ्यो, म्यानेज गर्नु पऱ्यो, पैसा छैन कसलाई ठग्नु पऱ्यो, ठग्या त हो नि कोहीसँग मागेर त्यो यो गर्छु भनेर खानामा लाग्यो भने ठग्या हो होइन, त्यो गर्नु पऱ्यो। अनि त्यस पछाडि अब भोलि के गर्छु भन्ने त्यो त्यहाँ छ अर्को होइन, अर्को टाउको दुखाइ त्यहाँ छ। अनि यत्तिकै ऱ्यान्डम झगडा त भइहाल्यो घर परिवारमा होइन, उनीहरूको एक्सपेक्टेसन मिट गर्न सकेको हुँदैन अथवा उनीहरूको कुराहरू मिट गर्न सकेको हुँदैन, त्यो कुराहरू झगडा हुन्छ। अनि यसरी चाहिँ के हुन्छ भने तिमीहरूले सोचे जस्तो हामीले सोचे जस्तो लाइफ बन्दैन कि होइन, नबन्ने रहेछ यो कुराले गर्दा होइन। हामीले यहाँ पनि खासै धेरै त्यो प्रोग्रामको कुरा त गर्दैनौँ हामीले, तर जस प्रोग्राम पनि भन्छ नि हामी खाने मान्छेको rehab, death or hospital, jail होइन, त्यो कुराहरू एन्ड हो भनेर। यो कुरा चाहिँ एकदमै 100% ट्रुथ रहेछ कि होइन, 100% यो कुरा ट्रु हो। अनि त्यही भएर चाहिँ बेलैमा आइडेन्टिफाई गर्न पायो भने चाहिँ राम्रो हो। मेरो नै एक्सपेक्टेसन छ र यो विषयमा मलाई पनि पछि गएर चाहिँ स्पिकअप गर्नु छ होइन, एउटा टाइममा एउटा बुझ्दै गएपछि यो टपिकमा होइन, किन छ भने किनकि हाम्रो युथ नै हो ब्याकबोन है, कन्ट्रीको युथ नै हो यो, हामीले नै गर्ने हो, पछि गएर हामी नै हुन्छौँ यो कन्ट्रीमा बस्ने होइन, अनि हाम्रो अपकमिङ जेनेरेसन हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले के अरे हाम्रो गभर्मेन्ट चाहिँ एकदम प्रायोरिटी दिनुपर्छ यो कुरामा होइन, एकदम प्रायोरिटी दिनुपर्छ। अझ के के सुन्छु भने विड लिगलाइजेसन जस्तो कुराहरू सुन्छु होइन, न त हामीसँग सेक्युरिटी छ त्यस्तो कुराहरूको लागि, त्यो त बेग्लै टपिक हो। तर जे होस् यो ऱ्यान्डम बुलसिट कुरा गर्नुभन्दा चाहिँ होइन गभर्मेन्टले चाहिँ अलिकति अवेरनेस प्रोग्राम होइन, अझै इफेक्टिभ अवेरनेस प्रोग्राम क्या, त्यो हावादारीको अवेरनेस त यत्तिकै माइकमा बोलेर अवेरनेस हुँदैन होइन, अलिकति इफेक्टिभ तरिकाको, कुन तरिकाले इफेक्टिभ होला अहिले हाम्रो जेनेरेसनको लागि होइन, एक त हाम्रो एटेन्सन स्प्यान नै छैन होइन, त्यही तरिकाले हाम्रो जेनेरेसनको लागि चाहिँ कुन तरिकाले इफेक्टिभ होला होइन, कुन तरिकाले चाहिँ हामीले त्यो कुरा हेरौँला होइन, कुन तरिकाले हामीले त्यो कुरा बुझौँला भन्ने त्यो अनुसारले स्ट्राटेजी बनाएर त्यो अनुसारले प्रेजेन्ट गरेर चाहिँ होइन, यसको यो कुरामा पर्दाखेरि के हुन्छ, यो कुराबाट कसरी बाहिर निस्किन सकिन्छ, निस्किँदा के हुन्छ र बस्दा के हुन्छ भनेर चाहिँ गभर्मेन्टले चाहिँ एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्यो भने कतै न कतै गएर कोही न कोहीलाई हेल्प चाहिँ हुन्छ। गभर्मेन्टले चाहिँ त्यही कुरामा चाहिँ अलिकति प्रायोरिटाइज गरिदियो भने होइन। अब के छ भने गभर्मेन्टको अब उनीहरूलाई ट्रिटमेन्ट भन्दा पनि जेल कोच दिउँ भन्ने बेसिकली थट छ होइन, त्योभन्दा नि अलिकति ट्रिटमेन्ट कसरी दिउँ, अलिकति मान्छेलाई मान्छे कसरी बनाउन सिकाऊँ भन्नेतिर चाहिँ अलिकति इफेक्टिभ तरिकाले फोकस गर्यो भने चाहिँ अलिकति एकदमै सहज होला जस्तो लाग्छ। कतै न कतै गएर चाहिँ त्यो स्टार्ट्सहरू चेन्ज हुन्छ। ऱ्यान्डम कोट छ नि, स्मुथ के अरे sea never made a perfect so के अरे सेलर कि समथिङ के भन्छ नि होइन, त्यही हो, सबै कुरा स्मुथ हुँदैन नहुने रहेछ, लाइफ हो, अप्स एन्ड डाउन्स हुन्छ, त्यो कुरा चाहिँ अब आफूले म्यानेज गर्नु पऱ्यो होइन, लाइफ हो चल्छ भनेर चल्नु पऱ्यो है, नत्र मेरो जस्तो हालत हुन्छ होइन, त्यो कुरा चाहिँ अब बुझ्नुहोस् तपाईँहरू पनि, त्यही हो। Thank you.